दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यसका लागि आज हामीले निम्ताएका छौँ विश्लेषक डाक्टर उद्धव सिग्देललाई। नेपालको भौगोलिक, सांस्कृतिक, धार्मिक जनस्तरमा हरेक प्रकारको सम्बन्ध भारतसँग रहेको छ। नेपाल भारतको सम्बन्ध वर्तमान अवस्थामा कस्तो छ, कसरी अगाडि बढाउने लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको विचारमा नेपाल भारतको सम्बन्ध वर्तमान अवस्थामा कस्तो छ?
उतार चढावकै छ। आजको अवस्थामा पनि उतार चढाव नै हो, हिजो पनि चाहिँ उतार चढाव नै हो। नेपाल भारत विशेष सम्बन्ध भनेर हामी भन्छौँ, तर बेला बेलामा यसको उतार चढाव चाहिँ आइरहन्छ।
कस्तो प्रकारको उतार चढाव?
मूल रूपमा चाहिँ एउटा राजनीतिक उतार चढाव, राजनीतिक सम्बन्धका आधारमा, त्यसपछि गएर यसको धार्मिक सम्बन्धका आधारमा पनि उतार चढाव, सांस्कृतिक सम्बन्धका बारेमा पनि उतार चढाव, आर्थिक सम्बन्धका बारेमा पनि उतार चढाव, त्यति मात्रै होइन व्यापारका सम्बन्धमा पनि उतार चढाव। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ नेपाल र भारतको सम्बन्धहरू हरेक चाहिँ आयामहरूमा नेपाल भारतको सम्बन्ध भनेको चाहिँ उतार चढाव नै छ। अब यसलाई हामीले अलिकति राजनीतिक पाटबाट हेऱ्यौँ भने नेपाल र भारतको सम्बन्धमा कहीँ न कतै चाहिँ राजनीतिले, त्यो दर्शनले के गरिरहेछ भने यो सम्बन्धलाई चाहिँ कहिले राम्रो बनाउने, कहिले चाहिँ असामान्य स्थितिमा पुर्याउने र कतिपय अवस्थामा चाहिँ चिसो सम्बन्ध हुने पनि चाहिँ देखिएको छ। र हामीले इतिहासदेखि केलाउँदै आयौँ भने अब अगाडि नजाउँ होइन, मोडर्न नेपालको विशेष गरेर आधुनिक नेपालको चाहिँ जब नेपाल भारतको चाहिँ सम्बन्धहरू चाहिँ स्थापित भए, त्यो सम्बन्धहरू स्थापित हुँदै गर्दाखेरिमा भारतमा तत्कालीन अवस्थामा चाहिँ ब्रिटिस शासन, नेपालमा चाहिँ पृथ्वीनारायण शाहको उदय भएर चाहिँ नेपाल एकीकरण भएर पृथ्वीनारायण शाहको उदय र दुईटाकोमा चाहिँ विचार चाहिँ भिन्नताहरू भए। पहिलो के भन्दाखेरि चाहिँ ब्रिटिस शासन भन्ने बित्तिकै चाहिँ इस्ट इन्डिया कम्पनीको शासन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो वेस्टर्न भ्यालु सिस्टम, विशेष गरेर चाहिँ एङ्ग्लो स्याक्सन भ्यालु सिस्टमबाट चाहिँ जुन ब्रिटिस शासन थियो त्यो ब्रिटिस शासनसँग चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सम्बन्ध चाहिँ विशेष गरेर नेपाललाई चाहिँ हिन्दुस्तान बनाउँछु होइन, असली हिन्दुस्तान भनेर चाहिँ जुन कुरा भनियो नि, त्यो भने चाहिँ विचारको कन्ट्राडिक्सन। राजनीतिमै नेपालको चाहिँ नेसन बिल्डिङ प्रोसेस चाहिँ सांस्कृतिक राष्ट्रवादको तर्फबाट, भारतको चाहिँ नेसन बिल्डिङ भन्दा पनि चाहिँ ब्रिटिसहरूको चाहिँ गुलामी र त्यो गुलामीको शासन र चाहिँ यहाँको स्वतन्त्र सार्वभौम अधिराज्यको चाहिँ जुन सम्बन्धहरू हो त्यो सम्बन्ध चाहिँ विशेष खालको थिएन, सामान्य नै अवस्थामा चाहिँ थियो। त्यहीबाट एउटा हामीले त्यहाँबाट हेऱ्यौँ भने त्यसपछि अहिलेसम्म आइसक्दै गर्दाखेरिमा विभिन्न चरणमा चाहिँ शासन पद्धतिहरू नेपालमा फेरिए। 104 वर्ष राणा शासन भयो, राणा शासनले ब्रिटिससँग सम्बन्ध त राम्रो बनायो, तर त्यो शासन पनि चाहिँ एक हिसाबले भन्यो भने कन्ट्राडिक्सनको चाहिँ सम्बन्धहरू नै थियो। ब्रिटिसहरू आफ्नो भ्यालु सिस्टमलाई छोडेको थिएन भने राणाहरूले पनि चाहिँ आफ्नो भ्यालु सिस्टमलाई जोगाउँदै ब्रिटिसहरूसँग चाहिँ सम्बन्ध स्थापित गरेर झन्डै 104 वर्ष शासन गरेको थियो। त्यो शासन पनि चाहिँ मरलेस उतार चढावकै थियो। कोत पर्व भयो, त्यसपछि विभिन्न खालका चाहिँ भण्डारखाल पर्व लगायतका पर्वहरू भएर चाहिँ त्यो के हो भन्दाखेरि कहीँ न कतै चाहिँ त्यो ब्रिटिस शासनसँग चाहिँ राणाहरूको शासन जोडिँदै गर्दाखेरि सम्बन्ध चाहिँ उतार चढावको नै थियो। भनेपछि 2007 सालपछि भारतमा पनि चाहिँ डेमोक्रेसी इन्डिपेन्डेन्ट भएको र त्यसपछि गएर चाहिँ नेपाल पनि चाहिँ एउटा प्रजातान्त्रिक चाहिँ प्रक्रियामा अर्थात् विश्वको आइसोलेसनबाट चाहिँ खुला समाजमा विश्वसँग चाहिँ जोडिने चाहिँ प्रक्रियामा चाहिँ 2007 सालपछि आइसक्दै गर्दाखेरिमा सुरुमा त नेहरू र नेपालको चाहिँ राजाहरूको बिचमा, प्रधानमन्त्रीहरूको बिचमा राम्रै सम्बन्ध थियो। जसै नेपालमा चाहिँ महेन्द्रको उदय भयो त्यसपछि गएर चाहिँ यहाँको डेमोक्रेटिक प्रोसेस विशेष गरेर नेपाली काङ्ग्रेस, विश्वेश्वर प्रसाद कोइराला र भारतको सम्बन्धहरू चाहिँ त्यति ठिकठाक भएनन्।
के कारणले ठिकठाक?
मूल रूपमा चाहिँ भारतले चाहिँ के चाहन्थ्यो भन्दा यो जुन हिमवत चाहिँ खण्ड हो, विशेष गरेर चाहिँ तराईदेखि लिएर चाहिँ हिमालसम्मको चाहिँ जुन यो खण्ड हो त्यसलाई चाहिँ कुनै न कुनै रूपमा भारतवर्षको खण्ड भनेर चाहिँ उसले दाबी गर्थ्यो। त्यो कुरा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ प्रतिवाद गरे र अनि भारतले आफ्नो अनुकूलतामा नेपाल चलोस् भन्ने चाहन्थ्यो। तर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि उनले के गरे भन्दाखेरि चाहिँ भारतलाई कुनै कन्सेन्टमा पनि नलिकन भारतले मान्यता नदिएको इजरायललाई चाहिँ नेपालले मान्यता दियो। त्यसपछि भारतलाई चाहिँ ए नेपाल इन्डिपेन्डेन्टली हिँड्न खोजेको भन्ने खालको चाहिँ लाग्यो र त्यसपछि गएर चाहिँ कुनै न कुनै पनि रूपमा चाहिँ राजासँग चाहिँ एक खालको साँठगाँठ गरेर बीपीलाई चाहिँ सत्ताच्युत गरिसकेपछि फेरि भारतमा डेमोक्रेटिक चाहिँ सरकार, विशेष गरेर चाहिँ अहिलेको चाहिँ जुन आधुनिक लोकतन्त्र भनौँ, त्यसपछि गएर आधुनिक राज्य व्यवस्थाको चाहिँ एउटा लार्जर डेमोक्रेसी र त्यसपछि नेपालमा चाहिँ 2017 सालपछि चाहिँ जुन राजाको प्रत्यक्ष शासन भयो त्यसपछि फेरि दुईटाको बिचमा चाहिँ सम्बन्धहरू चाहिँ टक्राउने खालको चाहिँ स्थितिहरू भयो र त्यहाँनिर पनि भ्यालु जोडिएको छ। किनभने 2019 सालको संविधानले नेपाललाई हिन्दू राष्ट्र बनायो, भारत चाहिँ त्यसपछि चाहिँ सेकुलर राष्ट्रको रूपमा चाहिँ जान लाग्यो। अर्थात् त्यो 75को चाहिँ जुन इमर्जेन्सीको पिरियड थियो त्यहाँनिर चाहिँ भारतले सेकुलर बनायो। भनेपछि एउटा वैचारिक रूपमा नै करिब 30 वर्षसम्म तपाईँको के भयो त भन्दाखेरि भारत र नेपालको सम्बन्ध राजनीतिक तहमा चाहिँ त्यति सुखद चाहिँ रहन सकेनन्। त्यो
वर्तमान अवस्थामा चाहिँ कस्तो छ नेपालको र भारतको सम्बन्ध?
अब अहिले वर्तमान अवस्थामा आउँदै गर्दाखेरिमा अहिले तत्कालै हेर्दाखेरि चाहिँ जुन ओली सरकार चाहिँ निर्माण भएको छ, ओली सरकार निर्माण भइसकेपछि जुन भारतले चाहिँ नेपालप्रति चाहिँ एक हिसाबले भने इग्नोरेन्स गरेको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि नेपाल र भारतको सम्बन्ध विशेष गरेर राजनीतिक तहमा चाहिँ ठिकठाक छैन भन्ने कुरा चाहिँ यसले देखाउँछ, यो मूल राजनीतिक सम्बन्धका हिसाबले। तर परराष्ट्र मन्त्रीलाई चाहिँ जुन खालको स्वागत सत्कार भारतले गर्यो, गर्दै गर्दाखेरिमा चाहिँ हामीलाई पार्टी, व्यक्ति, पात्र चाहिँ हामीलाई चाहिँ मन परेको होइन, त्यहाँनिर चाहिँ पात्र र चाहिँ पार्टी परिवर्तन भएको अवस्थामा चाहिँ सम्बन्ध चाहिँ ठिकै हुन सक्छ भन्ने खालको सन्देश चाहिँ भारतले दियो। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो नेपालको प्रधानमन्त्रीलाई भारतले नबोलाउँदै गर्दाखेरिमा हामीले के बुझ्नुपर्छ भने सम्बन्ध ठिकठाक छैन, कूटनीति राम्रोसँग चलिरहेको छैन र नेपाल भारतको जुन एउटा सामान्य विविध चाहिँ आयामहरूमा सामान्य सम्बन्धहरू हुनुपर्ने हो, त्यो सामान्य सम्बन्धहरू पनि हुन सकिरहेको अवस्था छैन। यसमा मूल रूपमा चाहिँ नेपालको चाहिँ जुन संविधान घोषणा र त्यसपछि गएर आजसम्म आइसक्दाखेरिको अवस्थामा जुन खालको उतार चढाव नेपाल र भारतको बिचमा चाहिँ रह्यो सम्बन्धहरूका हिसाबले, त्यसमा चाहिँ मूल रूपमा नेपाल पनि चाहिँ जिम्मेवार छ र भारत पनि जिम्मेवार छ।
यो समस्याको समाधान चाहिँ कसरी गर्ने दुवै पक्षले, नेपाल भारत पक्षले?
नेपाल भारतको बारेमा चाहिँ केही त्यस्ता खालका स्पष्ट दृष्टिकोणहरू चाहिँ जरुरी छ। शासकीय व्यवस्था जस्तो सुकै होस्, अहिलेको अन्तर्निर्भर चाहिँ जुन विश्व छ त्यो अन्तर्निर्भर विश्वमा हामी विश्वका शेष राष्ट्रहरूसँग पनि सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने चाहिँ मान्यता बोक्छौँ भने छिमेकी भने चाहिँ त हाम्रो त इमिडिएट छिमेकी हो भारत भनेको। भारतसँगको चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ राम्रो बनाउनु भनेको चाहिँ पहिलो राजनीतिक तहमै त्यो एक खालको चाहिँ समझदारी जरुरी छ, त्यो भारतीय पक्षबाट पनि त्यो नेपालको पक्षबाट पनि। र आज हेर्दै गर्दाखेरिमा चाहिँ भारतीय पक्ष जुन मूल संस्थापन हो त्यो मूल संस्थापन पक्ष सांस्कृतिक राष्ट्रवादको चाहिँ नीति लिएर चाहिँ अगाडि बढिरहेको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ जुन वेस्टर्न फिलोसफीको चाहिँ वेस्टर्न चाहिँ डिजाइनको चाहिँ जुन डेमोक्रेसी हो त्यो डेमोक्रेसीलाई अभ्यास गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो वैचारिक रूपमा चाहिँ भिन्नता भए तापनि हाम्रा एक आपसका चाहिँ जुन लेनदेनहरू छन् त्यो लेनदेन चाहिँ सामान्य रूपमा नै चाहिँ चल्नुपर्ने थियो। त्यो सामान्य रूपमा चल्नको लागि भारतको आफ्नो स्वार्थ हुन सक्ला, किनभने भारत रिजनल पावर हो, उसको आफ्नो स्वार्थ हुन सक्ला, तर भारतले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, नेपालसँगको सम्बन्ध भनेको चाहिँ समदूरीमा नै गर्नुपर्छ, एउटा चाहिँ समान हैसियतमा नै गर्नुपर्छ भन्ने कुरा त्यो भारतले बुझ्नै पर्ने हुन्छ। किन भन्दाखेरि भारतले जहिले पनि चाहिँ ठुल्दाईको व्यवहार गर्दै गर्दाखेरिमा नेपालमा चाहिँ एक खालको चाहिँ कुण्ठाहरू चाहिँ उत्पत्ति भएको, ती कुण्ठाहरूलाई रोक्ने काम चाहिँ त कम्तीमा पनि एउटा रिजनल पावर, भोलिको इमर्जिङ चाहिँ ग्लोबल पावर हैन, भारतले चाहिँ सबैभन्दा बेसी जिम्मेवारीका साथ चाहिँ त्यो कुराहरू हेर्नुपर्ने थियो। र स्वार्थ भनेको के हो भन्दाखेरि चाहिँ दुइटैको चाहिँ स्वार्थ हुन्छ। भारतको नै नेपालप्रति स्वार्थ छ, नेपालको पनि भारतप्रति चाहिँ स्वार्थ छ। किन भन्दाखेरि हामीले पनि हाम्रो चाहिँ जुन मूल चाहिँ राष्ट्रिय नीति हो त्यो मूल राष्ट्रिय नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले छिमेकीको चाहिँ राजनीतिक चाहिँ सद्भाव पनि लिनुपर्छ, आर्थिक सहयोग पनि लिनुपर्छ, सांस्कृतिक रूपमा चाहिँ हामीले आदान प्रदानहरू पनि गर्नुपर्ने हुन्छ। ती पाटाहरूमा दुवै पक्ष संयमित भएर गइयो भने चाहिँ सो सबैभन्दा राम्रो छ। र आज नेपाल र भारतको दुइटैले चाहिँ आफैले निर्णय गर्ने भनेर भन्दा पनि चाहिँ कुनै न कुनै चाहिँ तत्त्वले चाहिँ नेपाल र भारतको सम्बन्धलाई खलबलाउने कामहरू पनि गरिरहेको छ। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ के गर्यौँ त्यो पनि हामीले पनि समीक्षा गर्नुपर्ने छ। भारतले के गर्यो भारतले पनि समीक्षा गर्नुपर्ने हुन्छ। भारत र नेपाल दुइटै मिलेर चाहिँ एपिजीको प्रतिवेदनको लागि दुवै पक्ष एउटा तयार पनि गऱ्यौँ। त्यो एपिजीको प्रतिवेदन बुझ्ने भारतका प्रधानमन्त्रीलाई समय समय छैन भने कम्तीमा पनि भारतका प्रधानमन्त्रीले चाहिँ एपिजीको प्रतिवेदन बुझेर यसमा यति कमी कमजोरीहरू छन्, हाम्रो तर्फबाट चाहिँ यो खालका असहमतिहरू छन् भनेर भन्न त सकिन्थ्यो होला नि त। तर उनले एपिजीको पनि प्रतिवेदन नबुझिकन नेपाललाई एक प्रकारले टोटल चाहिँ इग्नोर गरे जस्तोको अवस्था छ। त्यसले गर्दाखेरि भारत त्यत्रो लार्जेस्ट डेमोक्रेसी होइन, त्यति ठुलो देश, त्यति चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध देश, शक्तिशाली देशले कम्तीमा पनि नेपाल एउटा चाहिँ स्वतन्त्र सार्वभौम चाहिँ राष्ट्र हो जसको इतिहास 4000 वर्षको छ। नेपालले पनि भारतलाई चाहिँ केही हदसम्म चाहिँ गुण पनि लगाएको छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण चाहिँ पाटाहरूमा विशेष गरेर चाहिँ राजनीतिक तहमा, आर्थिक तहमा, सामाजिक सांस्कृतिक तहमा चाहिँ एक खालको चाहिँ संवाद भयो भने चाहिँ नेपाल र भारतको सम्बन्ध चाहिँ अगाडि जान सक्छ।
यो विवादहरू पनि छन् नि, धेरै विवादहरू छन् नेपाल भारत सीमाको लिएर भयो, अनि लिम्पियाधुराको नक्सा, त्यो कसरी समाधान हुन्छ होला त? अब
त्यसमा अब समाधान गर्नको लागि यदि इच्छा शक्ति हो भने समाधान हुन्छ। इच्छा शक्ति के किन त्यो दुवै पक्षबाट इच्छा शक्ति देखिएन।
कुन पक्षले देखाउनु पर्ने इच्छा शक्ति?
नेपालले पनि के गर्यो भन्दाखेरि लिम्पियाधुरा लिपुलेखको चाहिँ जुन नक्सालाई चाहिँ हामीले हामीभित्र पार्यौँ, त्यो आफैमा पनि सकारात्मक कुरा हो। तर त्यसलाई कार्यान्वयनमा लिएर आउने हो नि त, नक्सामा पारेर मात्रै त भएन नि त। त्यसले गर्दा त्यो कार्यान्वयनमा लिएर आउनुको चाहिँ कुनै खाका नबनाइकन हामीले चाहिँ आफूलाई राष्ट्रवादी चाहिँ देखाउनको लागि चाहिँ जुन नक्सालाई चाहिँ हामीले भित्र लिएर आयौँ त्यसलाई कार्यान्वयनको पाटोमा लानै सकेनौँ। जुन कुरा चाहिँ कार्यान्वयन गर्नु भनेको अत्यन्त चुनौतीपूर्ण चाहिँ थियो। त्यति बेला नै हामीले नक्सालाई चाहिँ हामीले हामीभित्र पार्दैछौँ र यसलाई कार्यान्वयन गर्नको लागि यही मोडालिटी भनेर भारतसँग चाहिँ हामीले राख्न सक्नु पर्थ्यो। हामीले त्यो भारतसँग नक्सा संसदबाट पास गऱ्यौँ, तर भारतसँगको चाहिँ कतिपय हाम्रा चाहिँ कूटनीतिक चाहिँ संवादहरू भए, कहीँ पनि हामीले राखेनौँ। त्यसपछि कति हाम्रा प्रधानमन्त्रीहरू भारत भिजिट गर्नुभयो, कसैले पनि चाहिँ त्यो भूमिलाई चाहिँ भोग गर्ने चाहिँ कुराहरूमा चाहिँ कसैले पनि प्रस्ताव नराख्यो। त्यो त हाम्रो पनि कमजोरी हो नि त। प्रष्ट रूपमा हामीले पनि राख्न सक्नु पर्थ्यो नि, यो भूभाग हाम्रो हो, यो विवाद छ भने पनि यसलाई समाधान गर्नका लागि यी विकल्प हुन्छन् भनेर चाहिँ विकल्पसहित चाहिँ जानुपर्ने हुन्थ्यो। अब अहिले के भयो त भन्दाखेरि चाहिँ त्यसलाई लिएर चाहिँ सडकमा 10वटा खालका कुराहरू आउन थाले। यदि त्यो भूभाग भारतले दिएन भने नि हामीलाई चाहिँ पूर्वको बाटो दिए पनि हुन्छ, 25 किलोमिटर समुद्र पुग्ने बाटो दिए हुन्छ भनेर चाहिँ जुन कुरा भनिएको छ नि, के हामीलाई त्यतातिर लिएर जान खोजिएको हो त? त्यसले गर्दाखेरि यो जुन सामाजिक सञ्जालदेखि लिएर सडकमा चाहिँ जुन कूटनीतिक चाहिँ पहलबाट हुनुपर्ने कुराहरू जब चाहिँ बाहिर चाहिँ सार्वजनिक रूपमा चाहिँ आउन थाल्छन् भने त्यसले पक्कै पनि चाहिँ हाम्रा सम्बन्धहरूलाई थप जटिलतातिर लिएर जाने हो। त्यसले गर्दा त्यसका लागि दुइटै पक्ष चाहिँ जिम्मेवार हुनुपर्ने जरुरी छ। नेपाल पनि जिम्मेवार हुनुपर्यो, भारत पनि जिम्मेवार हुनुपर्यो। यो राजनीतिक तहमा नै चाहिँ यसलाई चाहिँ सल्टाउनु पर्ने हुन्छ र यसलाई कूटनीतिका माध्यमबाट नै चाहिँ सल्टाउनु पर्ने हुन्छ र कूटनीतिका माध्यमबाट पनि सल्टिएन भने चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ। त्यसले गर्दाखेरि नेपाल चाहिँ त्यसबारेमा पनि कम्तीमा पनि नेपालभित्र चाहिँ एकमत चाहिँ हुनु पर्यो। नेपालभित्र एकमत नहुने गर्दाखेरिको चाहिँ नेपाल भारतको सम्बन्धलाई चाहिँ विशेष गरेर चाहिँ राजनैतिक दल र यिनको राजनीतिक दलको नेतृत्वले के गर्यो भन्दाखेरि आफ्नो सत्ता स्वार्थसँग चाहिँ सार्दै गर्दाखेरिमा हामी थप चाहिँ कमजोर हुन गएर चाहिँ हामीले भारत समक्ष चाहिँ आफ्ना कुराहरूलाई प्रष्ट रूपमा चाहिँ राख्न नसकिरहेको। त्यसले गर्दाखेरि नेपालमा यी चाहिँ सीमाका मामलामा होस्, राष्ट्रिय सुरक्षाका मामला होस्, राष्ट्रिय एकताका मामलामा कम्तीमा पनि दलीय सहमति भनेको चाहिँ जरुरी देखिन्छ र त्यो दलीय सहमति भएको अवस्थामा र कम्तीमा पनि हाम्रो विदेश नीति यो हो भनेर चाहिँ एउटा विदेश नीति चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले संविधानमा लेखेका छौँ। संविधानमा लेखेको चाहिँ विदेश नीति, संविधानमा लेखेको चाहिँ हाम्रो चाहिँ असंलग्नताका कुराहरू अब कति चाहिँ व्यवहारिक छन्, त्यो बारेमा पनि चाहिँ समीक्षा गर्नुपर्ने चाहिँ अवस्था आएको छ। किनभने अबको चाहिँ विदेश नीति, अबको चाहिँ कूटनीति हैन, अबको चाहिँ राजनीति भनेको कम्तीमा पनि व्यवहारिक चाहिँ हुनुपर्ने हुन्छ। जुन कुरा चाहिँ अहिलेको चाहिँ अन्तर्निर्भर चाहिँ जुन विश्व छ त्यो अन्तर्निर्भर विश्वमा चाहिँ फिट नहुने चाहिँ हामीले संवैधानिक प्रावधान गऱ्यौँ भने कहीँ न कतै चाहिँ हामीले संविधान मार्फत नै चाहिँ हामीले आफैलाई चाहिँ खुम्च्याउने प्रयत्न पनि गरिरहेको हो कि त्यसले गर्दाखेरि संविधान संशोधन हाम्रो लागि चाहिँ हुनसक्छ भने भारतका हकमा चाहिँ कम्तीमा पनि भारतको चाहिँ इन्ट्रेस्ट के हो त? पानीको इन्ट्रेस्ट हो, खोलानालाको इन्ट्रेस्ट हो, जलविद्युतको इन्ट्रेस्ट हो, उसले त त्यो कुराहरू लिइरहेको छ नि त। अब भारतले गर्नुपर्ने के भने लिने मात्रै होइन, भारतले पनि गर्नुपर्ने के छ भन्दाखेरि होल्ड गरेर राख्ने होइन कि ती जति पनि आयोजनाहरू योजनाहरू लिएको छ ती योजनाहरूलाई चाहिँ समयमा चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यसले के गर्छ भने एक आपसमा चाहिँ विश्वासको स्थिति निर्माण गर्छ। आज साँच्चै भन्दाखेरि चाहिँ विश्वासको स्थितिकै चाहिँ समस्या भएको कारणले दुवै पक्षले दुवै पक्षलाई विश्वासको स्थिति चाहिँ निर्माण गर्नुपर्ने चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अहिले अवसर पनि छ। त्यसले गर्दाखेरि त्यो अवसरलाई चाहिँ सदुपयोग गर्ने एउटा चाहिँ बेला।
भारतले चाहिँ नेपाललाई किन विश्वास नगरिरहेको, के कारणले त?
अनि नेपालको राजनीतिक चाहिँ जुन नेतृत्व छ त्यो राजनीतिक नेतृत्वप्रतिको चाहिँ अविश्वास हो र मूल रूपमा आजको चाहिँ संस्थापनको, आजको संस्थापनको जुन विचारधारा हो र नेपालको राजनीतिको चाहिँ जुन विचारधारा हो त्यो दुईवटा पृथक विचारधाराहरू छन्।
हजुर,
र भारतले नेपालको राजनीतिक दल राजनीतिक नेतृत्वलाई के सम्झिन्छ भन्दाखेरि यिनीहरू करिब करिब चाहिँ पूर्ण रूपमा चाहिँ एङ्ग्लो सेक्सन अथवा चाहिँ वेस्टर्न चाहिँ जुन कित्ता छ त्यतातिर गइसकेको अवस्थामा चाहिँ यिनीबाट चाहिँ हाम्रो कुराहरू केही पनि चाहिँ नहुने हो कि भन्ने चाहिँ त्यो भारतको अहिलेको संस्थापना लागेको छ।
नेपालले के चाहिँ गर्नु पर्यो विश्वास दिलाउनलाई?
नेपालले चाहिँ भारतलाई विश्वास दिलाउनको लागि कम्तीमा पनि भारतको चाहिँ जुन इन्ट्रेस्ट हो त्यो इन्ट्रेस्टलाई चाहिँ सर्भ गर्नुपर्ने हुन्छ। जस्तो अहिलेको संस्थापनको चाहिँ इन्ट्रेस्ट के हो त?
जस्तै
हाम्रो संविधान घोषणा हुनुभन्दा अगाडि एस जयशङ्कर त नेपाल आएका थिए नि, उनले के भने भनेर भन्दाखेरि चाहिँ केही दिन संविधान चाहिँ घोषणा गर्नलाई ढिलाइ गरौँ र जुन असन्तुष्ट पक्ष छ त्यो असन्तुष्ट पक्षलाई पनि चाहिँ संविधान घोषणामा चाहिँ समावेश गराउने, त्यो भने चाहिँ मधेसीहरूलाई चाहिँ समावेश गराउने एउटा त्यो पक्ष राखेको थियो नि। अर्को चाहिँ सुषमा स्वराजले त्यहाँको संसदमा चाहिँ के भने त भनेर भन्दाखेरि नेपाल चाहिँ हिन्दू राष्ट्र कायम होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसको लागि नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवाले पनि कमिटमेन्ट गरेर आएको, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कमिटमेन्ट गरेर आएको र तत्कालीन नेकपा एमालेका चाहिँ वरिष्ठ नेता माधव कुमार पनि भारतमा गएर चाहिँ कमिटमेन्ट गरेर आएको कि हामीले चाहिँ हिन्दू धर्म अथवा चाहिँ धार्मिक सापेक्षतालाई चाहिँ कुनै न कुनै स्थान दिन्छौँ भनेर चाहिँ आएको, तर पछि धोका दिएको हो भनेर चाहिँ जुन सुषमा स्वराजले भनेको हो, त्यसले गर्दाखेरि उसको इन्ट्रेस्ट के हो त भनेर भन्दाखेरि नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिँ बनाउने भन्ने खालको चाहिँ जुन उसको इन्ट्रेस्ट हो, त्यो इन्ट्रेस्टलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी सर्भ गर्न सक्दैनौँ भने सबैले भन्नु पऱ्यो हामी सर्भ गर्न सक्दैनौँ यो।
यहाँ भएन। हजुर,
किन भन्दाखेरि हामी आधुनिक लोकतन्त्रको चाहिँ जुन उपलब्धिहरू हुन् त्यो उपलब्धिहरू चाहिँ हामीले हासिल गरिसकेको अवस्थामा चाहिँ आर्थिक, अन्य सामाजिक, सांस्कृतिक ती पक्षहरूमा चाहिँ हामी खुला छौँ, तर
राजनीति
धर्मनिरपेक्षताका हकमा त्यसपछि गएर चाहिँ अरू कुनै पनि चाहिँ विषयमा चाहिँ हामी कुरा गर्न चाहिँ छैनौँ, तयार छैनौँ भनेर चाहिँ भन्नु पर्ने थियो। तर हाम्रो राजनीतिक नेतृत्वले चाहिँ आफ्नो सत्ता स्वार्थको लागि कहिले भारतलाई गाली गर्ने, कहिले चाहिँ भारतको चाहिँ गुणगान गाउने र अनावश्यक चाहिँ चाकडी पनि गर्ने, यो एउटा जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि भारतले चाहिँ हामीलाई चाहिँ विश्वास गरेन र हाम्रो चाहिँ जुन स्थिति चाहिँ जति चाहिँ बलियो हुनुपर्ने हो त्यो स्थिति चाहिँ बलियो हुन सकेन।
गुणगान गाउने।
किनभने जहिले पनि हाम्रो हात तल परिराख्नुको पछाडिको एउटै मात्रै कारण के हो भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्वले चाहिँ त्यो जवाफदेहिता चाहिँ देखाउन सकिरहेको छैन।
नेपालको आर्थिक विकासमा चाहिँ भारतले कस्तो सहयोग गरेको छ, के छ?
नेपालको आर्थिक विकासमा भारतले त आफ्नो बजेटमै छुट्याएको छ।
हजुर,
अब ठुलो अंश हो सानो अंश हो त्यो त्यतातिर नजाउँ, बजेटमै उसले छुट्याइरहेको छ भने चाहिँ नेपालको आर्थिक विकासमा भारत सकारात्मक छ भन्ने कुरा त्यसबाट चाहिँ स्पष्ट नै हुन्छ।
नेपालले फाइदा लिएको छ त त्यो आर्थिक अवस्था?
नेपालले त्यसलाई चाहिँ कति फाइदा लियो लिएन भनेर भन्दा पनि चाहिँ अलिकति चाहिँ हाम्रो जुन चाहिँ तराई क्षेत्र छ त्यसमा चाहिँ यो इन्फ्रास्ट्रक्चरहरू विशेष गरेर स्कुल, त्यसपछि गएर चाहिँ कलेजहरू निर्माण गर्ने त्यतातिर फाइदा लिएको छ भने हिमाल र पहाड लगायत काठमाडौँको होइन विभिन्न चाहिँ जिल्लाहरूमा पनि के हो त भन्दाखेरि चाहिँ त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ सहयोग नै लिएको छ। त्रिभुवन विश्वविद्यालयको त्यो एउटा ठुलो अहिले लाइब्रेरी पनि चाहिँ भारतको चाहिँ सहयोगमा बनिरहेको छ। त्यसले गर्दाखेरि हामीले इन्फ्रास्ट्रक्चरमा चाहिँ उसबाट चाहिँ सहयोग लिएका छौँ र त्यो सहयोग पनि चाहिँ एउटा सकारात्मक नै छ। तर के हो भने त्यसको बापत चाहिँ भारतले जुन खालको हामीप्रतिको चाहिँ जुन एउटा हेपा प्रवृत्ति चाहिँ लिएर आउँछ त्यो चाहिँ राम्रो कुरा होइन भन्ने चाहिँ लाग्छ।
तर विपदका बेलामा पनि भारतले नै सहयोग गर्न अगाडि बढ्यो अरू देशहरूभन्दा, अनि मोदीले पनि, प्रधानमन्त्री मोदीले म सहयोग गर्न तयार छु भन्नुभयो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, विपदको बेलामा भारतले चाहिँ सहयोग गर्न पनि खोजेको, सहयोग पनि गर्यो, त्यसमा चाहिँ त्यो कुरालाई चाहिँ सराउनु नै पर्ने हुन्छ। तर चाहिँ सहयोग गर्दै गर्दै गर्दाखेरि कहीँ न कतै चाहिँ त्यहाँनिर चाहिँ राजनीतिक चाहिँ प्रवेश हुने गरेको पनि स्थिति हो।
हजुर।
त्यसैले गर्दाखेरि त्यो कुरालाई चाहिँ हाम्रो चाहिँ नेतृत्वले चाहिँ बुझ्नुपर्ने अवस्था थियो। किन भन्दाखेरि हाम्रो नेतृत्व, मैले किन भने नि, उसले त आफ्नो स्वार्थको लागि चाहिँ गर्छ, हामीले हाम्रो स्वार्थको लागि के गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्वले सुझबुझपूर्ण ढङ्गबाट चाहिँ त्यसलाई सम्हाल्न सकिरहेको अवस्था चाहिँ देखिँदैन। म यहाँलाई चाहिँ एउटै मात्रै उदाहरण दिन्छु। भारतीय प्रधानमन्त्री 2014मा चाहिँ पहिलो भ्रमण भुटानको गरे, दोस्रो भ्रमण नेपालको गरे, प्राथमिकता परिरहेको थियो कि उनी भन्दै के नेपाल आउनलाई हामीलाई 16 वर्ष लाग्यो भनेर भने नि त। त्यो भन्नुको अर्थ के थियो भन्दाखेरि नेपालप्रति चाहिँ एउटा सद्भाव र सदाशयता लिएर उनी आएका थिए र त्यो सद्भाव र सदाशयता सँगसँगै उनले चाहिँ दुईवटा कुरा चाहिँ नेपालको संसदमा भनेको थियो कि पानी र जवानी चाहिँ पहाडमा रहँदैन, त्यस कारण चाहिँ त्यो बगेर तलतिर नै जान्छ। उनले प्रष्ट रूपमा चाहिँ सङ्केत दिइसकेका थिए कि पानीको चाहिँ भरपुर उपयोग गर्न चाहिँ हामी तयार छौँ र त्यसपछि गएर नेपालको चाहिँ जुन बेरोजगारीको चाहिँ समस्या छ त्यो बेरोजगारीको समस्या समाधान गर्नलाई हामी इन्भेस्ट गर्न पनि तयार छौँ भनेर चाहिँ नेपालको राजनीतिक समक्ष चाहिँ उनले त्यो कुरा चाहिँ राखेका थिए। तर नेपालको राजनीतिक कर्मीहरू कुनै एउटा चाहिँ खुफिया तन्त्रको कर्मचारीको चाहिँ सँग डायलग गरेर चाहिँ 16-17 वर्ष बसिरहेकाहरूले चाहिँ राजनीतिक डायलग गर्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो। त्यसले गर्दाखेरि नेपालको नेतृत्वको क्षमता नहुँदै गर्दाखेरिमा चाहिँ हामीले चाहिँ जति चाहिँ उनीबाट चाहिँ लिनुपर्ने चाहिँ कुराहरू त्यो कुराहरू लिन सकिरहेका छैनौँ। त्यो लिन नसक्नुको पछाडि के हो भने हाम्रो राजनीतिक परिपक्वता र सुझबुझ नभएको नै हो, नत्र
नेपालमा अब त्यस्ता खालका राजनीतिक नेतृत्व आउँछ होला त, उदाउँछ होला, के छ अवस्था?
होइन। त्यो त नहुँदा त सुखै छैन नि, आउनुपर्छ र आउँछ। किनभने इतिहासको पुनरावृत्ति हुन्छ। हेर्नुहोस्, इतिहासको पुनरावृत्ति जरुरी छ, किनभने हिजो आज चाहिँ लिखित इतिहास भएको 4000 वर्षको लिखित इतिहास भएको नेपाल यस्ता खालका आरोह अवरोहहरू त कति पार गरेर यहाँसम्म आएको छ।
हजुर।
त्यसले गर्दाखेरि यस्ता आरोह अवरोहहरूले पार गर्छ र आफ्नो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई उसले कायम गर्छ र बिचबिचमा त्यस्तो खालको लिडरसिपहरू जन्मेर आउँछ। हिजो राजा महेन्द्र, विश्वेश्वर प्रसाद कोइराला होइन, त्यो लिडरसिप पनि थियो होइन, पृथ्वीनारायण शाह त्यो लिडरसिप पनि थियो भने अबको समयले पनि त्यो लिडरसिपको चाहिँ माग गरेको छ। त्यो लिडरसिप चाहिँ आउँछ, कुन रूपमा आउँछ, कसरी आउँछ त्यो भन्न सकिँदैन। एकै रातमा पनि चाहिँ तपाईँको चाहिँ पिपुलले चाह्यो भने चाहिँ तख्ता प्लट गर्न सक्दो रहेछ भन्ने कुरा अहिलेका चाहिँ घटनाक्रमहरूले देखाएको छ।
तर पछिल्लो समय जनताहरू पनि निराश भइसकेका छन् नि यो पार्टीदेखि, यो दलहरू अहिलेकादेखि। कस्तो कहिले आउँछ होला त? छिट्टै आउने सम्भावना छ कि अलिक पछि समय लाग्छ कि?
होइन, अब अहिले के छ भने यहाँहरूले चाहिँ के कुरा बुझिदिनु पर्यो भने पार्टीप्रति निराशा छ, तपाईँको राज्य संयन्त्रप्रतिको चाहिँ पूर्ण रूपमा चाहिँ निराशा छ। यो सबै निराशाका बावजुद पनि नेपालमा चाहिँ परिवर्तन किन भइरहेको छैन, त्यो एउटा बडो महत्त्वपूर्ण सवाल छ।
हजुर।
त्यसैले गर्दाखेरि यो नेपालको राजनीतिमा चाहिँ हामीले हाम्रो निर्णय र चाहिँ हामीले विवेक प्रयोग गर्ने कुराहरू चाहिँ धेरै हदसम्म चाहिँ गुमाउँदै गइरहेका छौँ। विशेष गरेर 62-63को जनआन्दोलनपछि नेपालको जुन राजनीतिक नेतृत्व हो, नेपाली नागरिकप्रति चाहिँ जुन जिम्मेवार हुनुपर्ने त्यो जिम्मेवार र जवाबदेही नहुँदै गर्दाखेरिमा चाहिँ यो खालको निराशाको स्थिति निर्माण भएको। त्यसले गर्दाखेरि यस्तो निराशाको स्थिति धेरै लामो जान सक्दैन अहिले, किनभने विश्व भू राजनीतिमा जुन खालको परिवर्तन आइरहेको छ, विश्व चाहिँ शक्ति सन्तुलनमा जुन खालको परिवर्तनहरू आइरहेको छ, त्यो परिवर्तनहरूले के सङ्केत गरिरहेको छ भन्दाखेरि नेपालमा पनि त्यो परिवर्तन हुन्छ भनेर। के बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल आउँछ भन्ने कसैलाई लागेको थियो? 5 वर्ष 3 वर्ष अगाडि त कसैलाई लागेको पनि थिएन।
अनि पार्टी दर्ता गरेको चाहिँ 4 महिनामा चाहिँ एउटा चाहिँ चौथो पार्टी भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ भन्ने कसैलाई लागेको थियो? थिएन नि त। तर हुन्छ, आउँछ, किनभने पिपुलको त्यो निराशा चाहिँ त्यहाँनिर व्यक्त हुन्छ।
तर समय लाग्छ, केही समय।
समय चाहिँ लाग्छ, किन भन्दाखेरि कुनै पनि चाहिँ कोर्स कम्प्लिट हुनको लागि त्यो कोर्सले एउटा आकार ग्रहण गर्नको लागि चाहिँ त्यसले समय लिन्छ, त्यसले एक खालको परिपक्वताको स्थिति पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लाग्छ समय, तर परिवर्तन सम्भव छ।
चीन र भारतको शक्ति सङ्घर्षले नेपाल भारतको सम्बन्धमा चाहिँ कस्तो प्रभाव पारेको छ?
चीन र भारतसँग चाहिँ मलाई लाग्छ उनीहरूको शक्ति सङ्घर्षमा हामी त्यति धेरै डराउनु पर्दैन।
हजुर,
किन भन्दाखेरि चाहिँ हामीले जान्यौँ बुझ्यौँ भने चाहिँ हाम्रो सांस्कृतिक औजार मार्फत नै हामी दुइटै चाहिँ राष्ट्रलाई चाहिँ नेपालप्रति निरस्त्र बनाउन सक्ने हामीसँग त्यो कपासिटी छ।
कसरी त्यो सन्तुलन कायम गर्ने त?
त्यो सन्तुलन कायम गर्ने हामीसँग चाहिँ धेरै आधारहरू छन्। त्यसमध्ये पनि चाहिँ मूल आधार भनेको चाहिँ तपाईँको चाहिँ सांस्कृतिक आधार नै हो। त्यसमा हाम्रो पशुपतिनाथको क्षेत्रमा भारतले चाहिँ अप्ठ्यारो पार्न सक्दैन एउटा, भनेपछि हाम्रो चाहिँ बुद्धनाथ लुम्बिनीमा चाहिँ चीनले अप्ठ्यारो पार्न सक्दैन। हामीसँग त्यो एउटा सांस्कृतिक चाहिँ तागत छ। त्यो सांस्कृतिक तागतलाई चाहिँ हामीले कसरी चाहिँ उपयोग र सदुपयोग गर्छौँ त्यो हाम्रो चाहिँ क्षमताको कुरा हो। किनभने यस्तै पाराले हामीले सांस्कृतिक ध्वंसीकरणमा गयौँ भने चाहिँ त उनीहरूको टकरावले हामीलाई कुनै न कुनै अप्ठ्यारो पार्न सक्ला। तर हामी सचेत भएर हाम्रो चाहिँ सांस्कृतिक जागरण र त्यसपछि गएर कम्तीमा पनि दुवै छिमेकीहरूलाई हामीले गुण लगाएका छौँ। सन् 1950 को सन्धि हुँदै गर्दाखेरिमा नेपाल र भारतको बिचमा चाहिँ मैत्री सन्धि हुँदै गर्दाखेरिमा चाहिँ त्यो हाम्रो स्वार्थले भन्दा पनि त्यो भारतको स्वार्थले गरिएको सन्धि हो। किन भन्दाखेरि चाहिँ नेपाल सबैभन्दा एसियाको पुरानो राष्ट्र, पुरानो राष्ट्रले चाहिँ मान्यता दियो भन्नको लागि 1950 को सन्धि भएको भनेपछि भारतलाई पनि हामीले गुण लगाएका छौँ कि भारतको जुन आज इन्डिया भन्ने चाहिँ जुन देश छ त्यो देशलाई मान्यता दिने पनि चाहिँ नेपाल एउटा देश हो। त्यसले गर्दा हामीले उसलाई गुण लगाएका छौँ। भने चीनलाई हामीले त झन् यति धेरै गुण लगाएका छौँ कि चाहिँ यदि चाहिँ कालापानीमा चाहिँ ब्रिटिस चाहिँ सेनालाई चाहिँ नेपालीले चाहिँ नरोकिदिएको भए सायद तिनीहरूले चाहिँ नेपाल खाँदै चाहिँ तिब्बतसम्म चाहिँ उनीहरू प्रवेश गरेर चाहिँ चीनलाई पनि चाहिँ त्यो उनीहरूले चाहिँ कोलोनी बनाउन सक्थे नि त। त्यसले गर्दाखेरि चीनलाई पनि हामीले गुण लगाएका छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो इतिहासको चाहिँ जुन एउटा गौरवान्वित चाहिँ अवस्था हो त्यसलाई चाहिँ हामीले बाहिर लिएर पनि आउनु पर्यो र हाम्रो कुटनीतिमा चाहिँ त्यो इतिहास चाहिँ एउटा अङ्ग पनि हुनु पर्यो। विशेष गरेर भारत र चीनको चाहिँ हामी जब कूटनीतिक चाहिँ सम्बन्धहरू छन् ती सम्बन्धहरूलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ हामीले त्यो इतिहासलाई पनि चाहिँ कोट्याउनु पर्ने हुन्छ। हामीले त्यो इतिहासलाई कोट्यायौँ भने हामी बलियो अवस्थामा हुन्छौँ र हामीले भारत र चीन दुइटैलाई चाहिँ सन्तुलनमा कायम गर्न सक्छौँ। त्यति मात्रै हो।
यी दुवै देशलाई चाहिँ स्वतन्त्र परराष्ट्र नीति बनाएर नेपालले लाभ चाहिँ कसरी लिने?
नेपालले लाभ लिने चाहिँ अहिले तत्कालिक लाभ भनेको चाहिँ दुइटै राष्ट्रबाट हामीले आर्थिक लाभ लिने हो।
हजुर,
एउटा विश्वको चाहिँ दोस्रो इकोनोमी हो उत्तरी चीन भने दक्षिणी भारत भनेको विश्वको पाँचौँ इकोनोमी हो। यो दुईवटाको इकोनोमीबाट चाहिँ हामीले लाभ लिने हो। त्यो लाभ लिनको लागि कम्तीमा पनि हामीले दुईवटा कुरा चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। एउटा राजनीतिक स्थायित्व भने दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले उत्पादनमुखी चाहिँ हाम्रो नीति हुनु पर्यो। त्यसैले गर्दाखेरि यी दुईवटाको चाहिँ पाटोमा हामी प्रष्ट भयौँ र हामीले उत्पादनमुखी नीति बनाउने र त्यसपछि गएर चाहिँ चीन र भारतलाई नेपालमा लगानी गर्नको लागि हामीले वातावरण बनायौँ भने पक्कै पनि हामीले उनीहरूको चाहिँ जुन आर्थिक विकास छ त्यो आर्थिक विकासबाट चाहिँ हामीले लाभ प्राप्त गर्न सक्छौँ, आर्थिक लाभ प्राप्त गर्न सक्छौँ।
तर नेपालमा भइरहेका उत्पादनहरू पनि बजारमा गइरहेका छैनन्, तर इन्डियाबाट आइरहेछ नि, त्यसको कसरी अन्त्य हुन्छ होला त?
अनि त्यसको लागि चाहिँ त कम्तीमा पनि नेपालको राजनीतिक कर्मीहरूले, नेपालको राजनीतिक नेतृत्वले आफ्नो सत्ता मोहभन्दा पनि चाहिँ राष्ट्रलाई केन्द्रमा राख्ने हो भने भोलिपल्ट ती समस्या समाधान हुन्छन्। अहिले सत्ता चाहिँ तल खलबली हाल्छ कि भन्ने चाहिँ डरले भारतका कुहिएका चाहिँ सब्जी पनि नेपालमा चाहिँ बिक्री हुन्छन्, तर हाम्रो यहीँ उत्पादन भएका दुध सब्जीदेखि लिएर चाहिँ सडकमा चाहिँ फाल्नुपर्ने स्थिति हुन्छ भने यो भनेको के हो भन्दाखेरि हामीले भारतसँग चाहिँ कूटनीतिक संवाद गर्न सकेको अवस्था पनि होइन भने अर्को राजनीतिले चाहिँ कम्तीमा पनि भारतसँग चाहिँ आफूलाई लम्पसार पारेको चाहिँ स्थिति हो।
खेर गइरहेछन्।
त्यसले गर्दाखेरि राजनीति नै हो सबैभन्दा महत्त्वपूर्ण, राजनीतिले नै चाहिँ कूटनीतिलाई हो र राष्ट्रिय नीति नै यस्तो भन्नु पर्यो कि जसले गर्दाखेरि हाम्रो उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने खालको। हाम्रो राष्ट्रिय नीतिमै पनि त समस्या छ नि त।
जस्तो अहिले जुम्लाको स्याउ पनि त बजार पाइरहेको छैन भने भारतबाट आइरहेछ, आयातित स्याउ बिक्री भइरहेछ, त्यस्तो भइरहेछ।
हो, त्यो यो के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ लार्ज इकोनोमी हुन्छ त्यो लार्ज इकोनोमीहरूसँग चाहिँ आफू खेल्न पनि जान्नुपर्ने हुन्छ।
हजुर,
यदि हामीले नेपाल र नेपालीलाई केन्द्रमा राख्यौँ भने हामी राम्रोसँग खेल्न सक्छौँ। हामीले चाहिँ नेपाल र नेपालीलाई केन्द्रमा नराखे, हामीले हाम्रो राजनीतिक नेतृत्वले चाहिँ नेपाल र नेपालीलाई केन्द्रमा राखेन।
कहाँनिर चुक्यौँ त हामी यस विषयमा?
यहाँ राजनीतिक नेतृत्वले सत्तालाई केन्द्रमा राख्दै गर्दाखेरि राजनीतिक नेतृत्व जब चुक्छ त्यसपछि गएर हाम्रा चाहिँ छिमेकीहरू लगायत चाहिँ अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरूले हामीमाथि चाहिँ खेल्ने हुन्। त्यस कारण चाहिँ यसको अन्त्य चाहिँ अब के हो भने युग सँगसँगै चाहिँ त्यो अन्त्य हुन्छ।
यसको अन्त्य कसरी होला त?
किनभने नेपालको अन्त्य अहिलेको परिस्थितिमा चाहिँ नेपालको राजनीतिक चाहिँ जुन नेतृत्व छ, राजनीतिक दलहरू छ, जुन सरकार छ, त्यसबाट चाहिँ सम्भव छैन। त्यसका लागि चाहिँ नेपालमा पनि अन्तर्राष्ट्रिय जुन चाहिँ भूराजनीति छ, अन्तर्राष्ट्रिय जुन चाहिँ शक्ति सन्तुलन छ, त्यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा चाहिँ नेपालले आफ्नो पोजिसन अब कायम गर्नुपर्ने हुन्छ। जस्तो विश्व अब बहुध्रुवीय चाहिँ दिशातिर जाँदैछ, एकल ध्रुवबाट बहुध्रुवतिर जाँदैछ। तर नेपालमा बहुध्रुवको बारेमा एक शब्द कुनै पनि नेसनल मिडियाले, कुनै पनि सोसियल मिडिया लगायत चाहिँ कुनै पनि राजनीतिक कर्मीहरू गरेको अवस्था छैन। किनभने अब तपाईँको चाहिँ यही चाहिँ नोभेम्बरमा चाहिँ कजानमा, रसियाको कजानमा चाहिँ तपाईँको ब्रिक्सको सम्मेलन हुँदैछ। त्यो भनेको चाहिँ अल्टरनेटिभ वर्ल्ड अर्डर निर्माण गर्ने कुरा हो, वैकल्पिक विश्व व्यवस्था निर्माण हुँदैछ। त्यो वैकल्पिक विश्व व्यवस्थामा चाहिँ हामी कहाँनिर हो भनेर नेपालले चाहिँ आफूलाई चाहिँ अहिलेसम्म त्यसतर्फ सोचेको पनि अवस्था छैन। भनेपछि हामीले भोलि बदलिँदै गरेको विश्व व्यवस्था र त्यसमा आफ्नो चाहिँ पोजिसन खोज्यौँ भने चाहिँ हामीले पक्कै पनि चाहिँ यो जुन खालको एकोहोरो चाहिँ हामी चाहिँ अहिले लागिरहेका छौँ, जुन चाहिँ हामीले उपलब्धि मात्रै भनिरहेका छौँ र जुन दर्शन बोकेर चाहिँ हामी हिँडिरहेका छौँ, त्यो दर्शनले चाहिँ हामीलाई चाहिँ कहीँ पुर्याउने स्थिति छैन। त्यस कारण चाहिँ हामी विश्व कसरी बदलिरहेको छ र त्यो बदलिँदो विश्वमा चाहिँ हामी चनाखो भएर कसरी त्यो बदलिँदो विश्वबाट चाहिँ हामीले म्याक्सिमम् चाहिँ लाभ लिन सक्छौँ भनेर त्यो एउटा बहसको प्रारम्भ गर्नुपर्ने स्थिति पक्कै पनि देखिन्छ।
कसले गर्ने त यसलाई सुरुवात?
अनि यो बहसको प्रारम्भ चाहिँ जस्तो आज यहाँले सुरु गरिदिनु भयो, भोलि यो बहसको प्रारम्भ भोलिको विश्वविद्यालयले गर्नुपर्ने हुन्छ। भोलि यो बहसको प्रारम्भ भनेको चाहिँ भोलि आउने राजनीतिक नेतृत्वले पनि चाहिँ गर्नुपर्ने हुन्छ। किनभने अब हामीले बहुध्रुवीय विश्व व्यवस्थाको बारेमा आजदेखि नै चिन्तन गरेनौँ भने भोलि हाम्रा दुईवटा छिमेकी चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ जाँदैछन्, तर हामी बिचमा बसेको चाहिँ छिमेकी हामी पश्चिमा राष्ट्रको एकोहोरो चाहिँ त्यही कित्तामा गएर चाहिँ बस्यौँ भने चाहिँ हाम्रो भविष्य अझ चाहिँ सङ्कटपूर्ण अवस्थामा चाहिँ जाने देखिन्छ। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्ने चाहिँ बेला आइसकेको छ र अब हामी सचेत भएर बहुध्रुवीय विश्व व्यवस्था जुन बन्दैछ त्यसतर्फ चाहिँ हाम्रो पोजिसन यो हुनुपर्छ भनेर अब हामीले कम्तीमा हाम्रा छिमेकीसँगको चाहिँ त्यो एउटा संवाद चलाउनु पर्ने चाहिँ अवस्था पक्कै पनि देखेको छ। त्यसका लागि चाहिँ कूटनीतिक तहबाट पनि हुनसक्छ, त्यसको राजनीतिक तहबाट पनि हुनसक्छ र मल्टिप्लेयर लेयरमा चाहिँ तपाईँको कूटनीति चल्ने भएको कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ माध्यमबाट पनि चाहिँ हामीले त्यो कूटनीतिलाई चाहिँ कूटनीतिक प्रयासलाई चाहिँ अगाडि बढायौँ भने पक्कै पनि चाहिँ यो इमर्जिङ इकोनोमीबाट चाहिँ हामीले म्याक्सिमम् चाहिँ बेनिफिट लिन सक्छौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
नेपाल भारतको सांस्कृतिक, धार्मिक, सामाजिक सम्बन्धले चाहिँ यो सम्बन्धलाई कस्तो प्रभाव पारेको छ?
अब नेपालको र भारतको, त्यसपछि गएर चाहिँ नेपाल र चीनको यो दुईवटालाई चाहिँ छुट्टा छुट्टै डाइमेन्सन्सबाट हामीले हेर्नुपर्ने हुन्छ। किनभने हामीले भारतसँग चाहिँ विशेष सम्बन्ध चाहिँ कायम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसको चाहिँ जियोग्राफिकल ल्यान्डस्केप, यसको कल्चरल ल्यान्डस्केप, यसको सोसियल ल्यान्डस्केप, यो सबैलाई हेर्दाखेरि चाहिँ हाम्रो विशेष सम्बन्ध चाहिँ चाहिन्छ। हिजोसम्म चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो तराई मधेसबाट चाहिँ के भनिन्थ्यो भन्दाखेरि रोटीबेटीको सम्बन्ध भनेर भनिन्थ्यो। त्यो तराई मधेसको मात्रै रोटीबेटीको सम्बन्ध थिएन, पर्वतीयाहरूको पनि तपाईँको सिक्किमदेखि लिएर चाहिँ तपाईँको चाहिँ नैनीतालसम्ममा चाहिँ त रोटीबेटीको सम्बन्ध त हो नि। त्यसले गर्दाखेरि रोटीबेटीको सम्बन्धलाई चाहिँ अलिकति चाहिँ एक्सटेन्डेड इनलार्ज फर्ममा पनि लिएर जानुपर्ने स्थिति देखिन्छ। भनेपछि त्यो एउटा हाम्रो चाहिँ पारिवारिक सम्बन्ध पनि छँदैछ भने विश्वको 1 अर्बभन्दा बेसी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यहाँ छ र एकचोटि विश्वका चाहिँ 1 अर्बभन्दा बेसी 1.25 अर्ब मान्छेहरू, 1 अर्ब त इन्डियामा नै छन्, तिनी एकचोटि पशुपतिनाथ माथा टेक्न आउँछन्। त्यसले गर्दा त्यसले पनि अर्को हाम्रो चाहिँ सम्बन्धलाई चाहिँ मजबुतीकरण गर्न सक्छ। भने अर्को चाहिँ हाम्रो चाहिँ लाखौँ करोडौँ चाहिँ हिन्दूहरू लगायत चाहिँ इस्लामहरू चाहिँ बुद्धिस्टहरू होइन, अब यो चाहिँ जुन विविधता छ त्यसमा पनि हिन्दूहरू चाहिँ 33 कोटी देवता भनेर चाहिँ भारतमा जानेर चाहिँ त्यो एक खालको चाहिँ सम्बन्धहरू हामीसँग छँदैछ। तर पछिल्लो समयमा चाहिँ जुन हामी सेकुलरिजममा गयौँ, सेकुलरिजममा गइसकेपछि चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ धार्मिक सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो, अथवा सामान्य रूपमा भन्दाखेरि चाहिँ जुन सफ्ट पावर हो नि हाम्रो, त्यो सफ्ट पावरलाई हामीले गुमाइसकेको अवस्था छ। यहाँलाई एउटा कुरा भनौँ, इन्दिरा गान्धीले चाहिँ सिक्किम लिँदै गर्दाखेरि चाहिँ तराई पोलिसी पनि त उसको थियो नि त, तराई पनि त लिने उसको योजना थियो नि त। तर भारतको चाहिँ जुन नेपालप्रतिको सफ्ट पावर हो नि, विशेष गरेर 1 अर्ब हिन्दूहरूले चाहिँ इन्दिरा गान्धीलाई खबरदार गरे कि त्यो एकमात्र विश्वको हिन्दू राष्ट्रलाई चाहिँ तिमी शासकहरूले चलाउन पाउँदैन हो, त्यतातिर गिद्धे नजर राख्न पाउँदैन भने त्यहाँका जनस्तरका सम्बन्धले र उनीहरूको भावना, नेपालप्रतिको भावनाको कारणले गर्दाखेरि नेपाल सुरक्षित रहेको अवस्था हो।
जनस्तरको सम्बन्धले काम गर्यो।
त्यसले गर्दाखेरि हाम्रो जुन भारतसँगको चाहिँ जुन सफ्ट पावर हो नि, त्यो सफ्ट पावरलाई पनि हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो हामीसँग चाहिँ यी सम्बन्धहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ भारत र नेपालको चाहिँ विशिष्टीकृत सम्बन्ध हो। तर पछिल्लो समयमा ती सम्बन्धहरू हामी सेकुलरिजममा, विशेष गरेर 62-63 को चाहिँ जनआन्दोलन र हामीले संविधान निर्माण गर्दै गर्दाखेरिमा चाहिँ धेरै हदसम्म टुट्दै गइरहेको छौँ। आज नेपालमा केही भयो भने पनि चाहिँ भारतको आम नागरिकहरूले चाहिँ त्यति धेरै वास्ता गर्दैन। किन भन्दाखेरि हिजो एकमात्र हिन्दू राष्ट्र हुँदाखेरि उनीहरू आफूलाई गर्व गर्थे कि नेपाल विश्वभरिका चाहिँ 1.25 अर्ब हिन्दूको चाहिँ एउटा राष्ट्र छ है भनेर गर्व गर्थे। जब हामीले
के अब सम्भव छ त नेपाल हिन्दू राष्ट्र बन्छ होला त?
यो जुन सांस्कृतिक चाहिँ जागरण चाहिँ आज संसारभर चलिरहेको छ, 21औं शताब्दी भनेको चाहिँ तपाईँको सभ्यताको शताब्दी हो, 21औं शताब्दी भनेको सांस्कृतिकको चाहिँ शताब्दी हो, विशेष गरेर पोस्ट मेटेरियलिस्टिक चाहिँ एरा हो। यो पोस्ट मेटेरियलिस्टिक एरामा चाहिँ त्यसलाई असम्भव भनेर भन्न मिल्दैन। किन भन्दाखेरि भारतमा चाहिँ यो तहको सांस्कृतिक जागरण आउँछ कसैले चाहिँ परिकल्पनै गरेको थिएन नि। झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ 700 500-600 वर्ष चाहिँ मुगलले शासन गरेको, 300-400 वर्ष चाहिँ तपाईँको ब्रिटिसले शासन गरेको, त्यस्तोमा पनि चाहिँ त्यो चाहिँ हिन्दू जागरण आज जुन भएको छ त्यो हिन्दू जागरणका कारणले गर्दाखेरि चाहिँ त उनीहरू चाहिँ त्यो एउटा जागरण आएको छ भने नेपालमा चाहिँ नआउला भनेर भन्न सकिँदैन।
तर कसरी छ त यसलाई सम्भव चाहिँ?
होइन, अब यसको सम्भव भनेको के हो भन्दाखेरि जब चाहिँ विश्व बहुध्रुवमा जान्छ नि, बहुध्रुवमा जाँदै गर्दाखेरि ब्रिक्स राष्ट्रहरूले के भनेको छ भने चाहिँ आफ्नो चाहिँ जुन मौलिक संस्कृति हो त्यो मौलिक संस्कृतिको चाहिँ प्रवर्धन गर्ने, विकास गर्ने भनेर भनेको छ ब्रिक्समा जोडिने राष्ट्रहरूको। र यसले के सन्देश दिइरहेको छ भन्दाखेरि चाहिँ अब अर्थतन्त्र, बाहुबल, वेपनको बल होइन कि चाहिँ अब सांस्कृतिक बलमा नै चाहिँ राष्ट्र निर्माण गर्नुपर्छ भन्ने खालको एउटा सन्देश त्यसले पनि दिएको छ। भने एउटा कुरा यहाँहरूले के बुझिदिनु पर्यो भने हामी उत्तरी छिमेकीलाई चाहिँ कम्युनिस्ट देश भनेर भन्छौँ, होला राजनीतिक रूपमा कम्युनिस्ट होला, आर्थिक रूपमा चाहिँ पुँजीवादी छ, सांस्कृतिक रूपमा चाहिँ नेपाल बुद्धिस्ट चाहिँ के अरे चीन बुद्धिस्ट देश हो है भनेर चाहिँ त सी जिनपिङले आएर चाहिँ हाम्रो राष्ट्रपति कार्यालयमा पनि बोल्नुपर्ने स्थिति थियो। किनभने कुनै पनि राष्ट्र चाहिँ बाँच्ने भनेको त्यसको सांस्कृतिक जग हो। र चिनियाहरूले पनि के बुझे भन्दाखेरि चाहिँ यदि यो राष्ट्रको चाहिँ सांस्कृतिक जग भएन भने चाहिँ यो राष्ट्र चाहिँ जति नै प्रोग्रेस गरे पनि चाहिँ धानिन सक्दैन। त्यस कारण चाहिँ बुद्धिज्म, ताओइज्म यसको चाहिँ सांस्कृतिक जग हो भनेर चाहिँ चिनिया कम्युनिस्ट पार्टीले समेत बुझेको छ। अर्थात् चाहिँ हिजोसम्म सांस्कृतिक क्रान्ति गरेर चाहिँ तपाईँको चाहिँ त्यो सांस्कृतिक जगलाई भत्काउने चाहिँ कम्युनिस्ट पार्टीहरू आज त्यो सांस्कृतिक चाहिँ पुनर्जागरणमा चीन समेत आएको छ, भारतको पुनर्जागरण, तपाईँको रसियाको पुनर्जागरण होइन, अनि त्यसपछि गएर इस्लामिक वर्ल्डको पुनर्जागरण, त्यति मात्र नभएर चाहिँ इजरायलले जुन चाहिँ आफ्नो चाहिँ सांस्कृतिक विरासतको लागि र त्यसको एक्सटेन्सनको लागि जुन खालको चाहिँ सङ्घर्ष गरिरहेको छ, यो सबै हेर्दाखेरि चाहिँ अबको 21औं शताब्दी भनेको सभ्यताको शताब्दी हो। त्यो सभ्यताको शताब्दीमा चाहिँ नेपालमा ती कुराहरू असम्भव छन् भनेर भन्ने होइन, नेपालमा ती कुराहरू पनि सम्भव छन्। र यो सम्भव त्यति बेला मात्रै हुन्छ जति बेला चाहिँ आजको एकल ध्रुवीय चाहिँ विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ यी राष्ट्रहरू प्रवेश गर्नेछन्।
बहुत। अनि यो सांस्कृतिक, धार्मिक, सामाजिक जुन सम्बन्ध छ नि, यसबाट नेपालले आर्थिक लाभ चाहिँ कसरी लिने?
पहिलो कुरा चाहिँ आर्थिक लाभ चाहिँ म अरू धेरै केही म गइनँ, सांस्कृतिक चाहिँ टुरिज्म। तपाईँले चाहिँ कम्तीमा पनि पशुपतिनाथलाई विश्वभरिका 1 अर्ब 1.25 अर्ब हिन्दूहरूलाई आउने खालको वातावरण बनाइदिनुहोस् न। तपाईँले कुनै सांस्कृतिक चाहिँ अरू कामै गर्नु परेन, त्यति एउटा बनाइदिनुहोस् र त्यति बनाएर कम्तीमा पनि एउटाले आएर 1000 खर्च गर्यो भने चाहिँ नेपाल आफै चाहिँ आर्थिक रूपमा चाहिँ कति समृद्ध हुन्छ होला।
तर भर्खरै नेपाल पर्यटन बोर्डले तथ्याङ्क निकालेको छ, यो सेप्टेम्बर महिनामा भारतबाट कम आए पर्यटक, के कारणले कम आए त?
होइन, नेपालप्रतिको चाहिँ जुन भारतको हिजोको चाहिँ जुन सकारात्मक धारणा हो नि, त्यो सकारात्मक धारणा चाहिँ छैन आजको चाहिँ भारतीयहरूमा, त्यो कमी भएको।
अहिले कमी भएको हो त्यसमा।
किनभने भारतमा चाहिँ जुन सांस्कृतिक जागरण आयो, 500 वर्षमा चाहिँ त्यहाँ राम मन्दिर चाहिँ बन्यो, त्यसले गर्दाखेरि उसले चाहिँ त्यहाँबाट व्यापार गरिरहेको छ, त्यहाँबाट चाहिँ सांस्कृतिक चाहिँ टुरिज्म चाहिँ उसले त्यहाँबाट गरिरहेको छ।
नेपालले कसरी गर्ने त आफूप्रति भारतलाई?
अब हो, अब के हो भन्दाखेरि नेपालले चाहिँ जुन चाहिँ एउटा राजनीतिक लय लिएको छ नि, त्यो राजनीतिक लय नै चाहिँ नेपालको सांस्कृतिक टुरिज्मको सबभन्दा ठुलो बाधक हो। सेकुलरिजम भनिरहनु पर्दैन र नेपाललाई हिन्दू राष्ट्र पनि भन्नु पर्दैन, धार्मिक स्वतन्त्रताको राष्ट्र मात्रै भनिदिए पुग्छ। र त्यसपछि गएर चाहिँ विश्वभरिका चाहिँ हिन्दूहरूलाई चाहिँ पशुपतिनाथ, त्यसपछि गएर तपाईँको चाहिँ मुक्तिनाथ होइन, त्यो दर्शन गर्ने चाहिँ एउटा चाहिँ जानकी मन्दिरको दर्शन गर्ने खालको तपाईँले त्यो वातावरण निर्माण गर्नुहोस्। त्यस्तो खालकोमा चाहिँ तपाईँले इन्फ्रास्ट्रक्चरदेखि लिएर चाहिँ रोड ट्रान्सपोर्टेसनको चाहिँ लगानी गर्नुहोस्। त्यसपछि गएर चाहिँ त्यसैको चाहिँ जुन आम्दानी हुन्छ त्यो आम्दानीबाट नै चाहिँ हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई हाइड गरेर अनि त्यसपछि गएर चाहिँ अन्य कुनै माध्यमबाट चाहिँ समृद्धि प्राप्त गरिन्छ भनेर चाहिँ हामी लाग्छौँ भने हामीले समृद्धि प्राप्त कहिले पनि गर्न सक्दैनौँ।
आगामी दिनमा नेपाल भारतको सम्बन्धलाई थप सुधार गर्दै आर्थिक लाभ लिने तरिकाले कसरी अझ मजबुत बनाउन सकिन्छ होला त?
अब जे जति चाहिँ हिजो असमान चाहिँ सन्धि सम्झौताहरू भएका छन्, ती असमान सन्धि सम्झौताहरूमा पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ कम्तीमा पनि भारतसँग चाहिँ हाम्रो राजनीतिले प्रष्ट रूपमा कुरा राख्न सक्नु पर्यो। प्रष्ट रूपमा चाहिँ डिप्लोमेटिक नोट्सहरू चाहिँ दिन सक्नु पर्यो। कूटनीतिक स्तरमा पनि त्यो खालको चाहिँ कामहरू चाहिँ नेपालले गर्नु पर्यो। भने दोस्रो के हो भन्दाखेरि चाहिँ जसरी चाहिँ हामीले चाहिँ हाम्रो करेन्सीलाई लगेर चाहिँ इन्डियन इकोनोमीमा चाहिँ अथवा हाम्रो इकोनोमीलाई लगेर इन्डियन इकोनोमीमा प्याक गरेका छौँ, अब हाम्रो इकोनोमीलाई इन्डियन इकोनोमीमा चाहिँ प्याक गर्ने होइन कि चाहिँ अन्तर्निर्भर चाहिँ इकोनोमीमा चाहिँ लिएर जानु पर्यो। त्यसका लागि कम्तीमा पनि चाहिँ हामीसँग चाहिँ हिजो भएका जे जति चाहिँ यदि सन्धि सम्झौताहरूले हामीलाई रोक्छन् भने पुनरावलोकनको लागि चाहिँ भारतसँग चाहिँ हामीले विशेष आग्रह गर्नुपर्ने हुन्छ। र भारतलाई पनि हामीले राजनीतिक रूपमा चाहिँ बेला बेलामा चाहिँ बिच्काउने चिडाउनेदेखि लिएर चाहिँ राष्ट्रवादका नाममा चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ नेपाली पिपुलहरूलाई चाहिँ भारत विरोधी चाहिँ मनस्थिति चाहिँ जुन निर्माण गरिरहेका छौँ त्यो पाटोलाई चाहिँ छोड्नुपर्ने हुन्छ। किनभने
कसरी हट्छ होला त यो भारत विरोधी?
अब यो भारत विरोधी पाटो हटाउनको लागि चाहिँ कम्तीमा पनि चाहिँ नेपालका राजनीतिक कर्मीहरू चाहिँ जिम्मेवार हुनु पर्यो। नेपालको राजनीतिक चाहिँ नेतृत्वको चाहिँ राष्ट्र केन्द्र हो कि होइन त्यहाँनिर चाहिँ महत्त्वपूर्ण चाहिँ सवाल छ।
छन् त अहिलेका राजनीतिक नेतृत्व?
त्यसका छैन, अहिले छैन। त्यसमा राष्ट्र केन्द्रित चाहिँ राजनीति चाहिँ हुनु पर्यो। त्यस कारण चाहिँ त्यहाँबाट उद्देश्य हुन्छ कि हरेक राजनीतिक चाहिँ नेतृत्वदेखि लिएर हरेक राजनीतिक दलदेखि लिएर चाहिँ हरेक राजनीतिक कर्मीहरूको चाहिँ एउटा उद्देश्य हुन्छ कि उसको लागि पहिलो के हो, राष्ट्र सर्वोपरि हो अथवा चाहिँ मैले प्राप्त गर्ने सत्ता सर्वोपरि
नेपाली नेताहरू चाहिँ सत्ता केन्द्रित भए।
हो। नेपाली नेताहरूले चाहिँ सत्ता नै सर्वोपरि भने चुनावमा जति धेरै सिट जित्न सक्यो त्यति नै आफूलाई सक्सेसफुल भएको भनेर भन्न थाले, त्यो नै सबैभन्दा ठुलो समस्या हो। त्यस कारण चाहिँ राष्ट्र सर्वोपरि हो कि अथवा तपाईँको चाहिँ एउटा चाहिँ सन्यासीदेखि लिएर चाहिँ तपाईँको चाहिँ धर्म कर्म गर्नेहरूको लागि चाहिँ के हुन्छ, धर्म सर्वोपरि हुन्छ। त्यसमा राजनीति गर्नेको लागि राष्ट्र सर्वोपरि हो। राजनीति गर्नको लागि चाहिँ राजनीति गर्नेहरूका लागि नेपाली नागरिक अथवा चाहिँ नागरिक सर्वोपरि हो। यो सर्वोपरिको चाहिँ जबसम्म चाहिँ चिन्तन र त्यो एउटा व्याख्या र विश्लेषण बाहिर आउने र चाहिँ राजनीतिले जबसम्म त्यसलाई मनन गर्न सक्दैन तबसम्ममा चाहिँ यस्ता खालका भद्रगोलहरू रहिरहन्छन्। त्यस कारण चाहिँ पहिलो नेपालको राजनीति प्रष्ट हुनु पर्यो, राष्ट्र सर्वोपरि, नेपाली नागरिक सर्वोपरि। संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली मात्र लेखेर पुग्दैन, व्यवहारमा चाहिँ कम्तीमा पनि सार्वभौम सत्ता सम्पन्न हुन् भनेर चाहिँ देखाउनु पर्यो। यो गरियो भने चाहिँ हामीलाई कसैले पनि हेप्न सक्दैन, थेच्न सक्दैन।
नेपालले कूटनीतिक तवरमा चाहिँ भारतसँग कस्तो खालको सम्बन्ध राख्नुपर्छ?
किनभने अब कूटनीतिक तौरमा चाहिँ भारतसँग चाहिँ सम्बन्ध राख्दै गर्दाखेरिमा चाहिँ कूटनीतिका चाहिँ जति आयामहरू छन् नि ती आयामहरूलाई खुला राख्नुपर्ने हुन्छ।
जस्तै
राजनीतिक कूटनीति एउटा हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ ट्र्याक टूको कूटनीति अर्को हुन्छ, त्यसपछि गएर तपाईँको मिलिटरी कूटनीति हुन्छ। हरेक चाहिँ जुन कूटनीतिका चाहिँ माध्यमहरू छन् ती सबैलाई चाहिँ खुला गर्नुपर्ने हुन्छ र कुन बेलामा कुन आवश्यकता पर्छ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो चाहे जुनसुकै उद्देश्यका लागि होस्, भारतले नाकाबन्दी गरिसकेपछि चाहिँ ओलीजीले चाहिँ जुन अडान लिनुभयो नि, त्यो अडान चाहिँ आफैमा सकारात्मक, तर राजनीति न भारतको राजनीति झुक्न तयार भयो न नेपालको राजनीति झुक्न तयार भयो। दुइटै राजनीति झुक्न तयार नहुँदै हामी बिचमा चाहिँ कूटनीतिक संवादको चाहिँ स्थिति पनि नरहने भयो। त्यो अवस्थामा चाहिँ नेपालले के गर्यो त भन्दाखेरि चाहिँ मिलिटरी डिप्लोमेसी मार्फत चाहिँ त्यसलाई चाहिँ साँगुर्याउने काम गर्यो। त्यसले गर्दाखेरि हामीसँग चाहिँ त्यो अवसरहरू प्रशस्त मात्रामा छन्। हामीसँग चाहिँ राजनीतिक कूटनीति पनि छ, हामीसँग मिलिटरी कूटनीति पनि छ, हामीसँग चाहिँ सांस्कृतिक कूटनीति पनि छ। त्यति मात्रै नभएर हामीसँग चाहिँ शिक्षाका आदान प्रदानदेखि लिएर चाहिँ भाषा, धर्म, संस्कृति, जनस्तरको पनि चाहिँ त्यो कूटनीति छ।
जनस्तरमा पनि
ती सबैलाई चाहिँ हामीले खोलेको अवस्थामा चाहिँ हामी एउटा गर्वका साथ चाहिँ हामीले नेपाललाई चाहिँ भारतबाट चाहिँ म्याक्सिमममा आर्थिक लाभ लिन सक्ने स्थिति चाहिँ त्यहाँबाट निर्माण हुन सक्छ।
नेपाल भारत सम्बन्धमा हालमा चुनौतीहरू चाहिँ के के छन्?
नेपाल भारत सम्बन्धमा चाहिँ हालको मूल चुनौती भनेको चाहिँ तपाईँको राजनीतिक चुनौती नै छ। नेपालको राजनीतिक अस्थिरता यो सबैभन्दा ठुलो चुनौती हो भने अर्को नेपालले जुन मोडालिटीको र जुन तहको चाहिँ संवैधानिक चाहिँ व्यवस्थाहरू गरेको छ र जसरी चाहिँ हामीले खुला रूपमा चाहिँ एङ्ग्लो सेक्सनलाई विशेष गरेर चाहिँ वेस्टर्न भ्यालु सिस्टमलाई चाहिँ बोक्ने र चाहिँ हामी जसरी चाहिँ एमसिसी पास गरेसँगै चाहिँ अमेरिकन कित्तामा गयौँ र चाहिँ नेपालले आफ्नो विवेकले भन्दा पनि तपाईँको चाहिँ विदेशीहरूको दबाब र प्रभावमा भारतसँगको चाहिँ सम्बन्धलाई चाहिँ परिभाषित गर्दै गर्दाखेरिमा चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो राजनीतिबाट नै आएको छ भने दोस्रो चुनौतीको बारेमा त हामीले कुरा गरिसक्यौँ कि नेपालको चाहिँ जुन सफ्ट पावर हो त्यो सफ्ट पावरलाई हामीले गुमाएको अवस्था छ। त्यो दुइटै पक्षमा गुमाएका छौँ हामीले, त्यो चीन पक्षमा पनि हामीले गुमाएका छौँ, भारतको पक्षमा पनि गुमाइरहेका छौँ। भने तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन एउटा चाहिँ आर्थिक प्रणालीमा चाहिँ आज विश्वभर चाहिँ डिडलराइजेसनको जुन प्रोसेसमा चाहिँ गइरहेको छ, त्यो डिडलराइजेसनको प्रोसेसमा जाँदै गर्दाखेरिमा चाहिँ नेपालले चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ जुन बहससम्म चाहिँ सुरु भएको छैन, त्यसले गर्दाखेरि नेपाललाई अर्को आर्थिक चाहिँ लाभका लागि चाहिँ त्यो एउटा चाहिँ समस्या हुन सक्ने सम्भावना, अर्थात् हामी कुनै दिन आर्थिक रूपमा चाहिँ कोल्याप्स नै हुन सक्ने स्थितिमा पनि चाहिँ पुग्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि त्यसका लागि पनि कम्तीमा पनि हामीले हाम्रा छिमेकीहरूसँग चाहिँ हामीले एउटा संवाद गरेर आर्थिक चाहिँ पाटोमा चाहिँ आर्थिक कूटनीति, आर्थिक संवाद गरेर चाहिँ हामीले कम्तीमा पनि भोलि डिडलराइजेसन भएको अवस्थामा पनि चाहिँ हामीले भारत र चीनसँगको चाहिँ आर्थिक चाहिँ हाम्रो व्यापारलाई चाहिँ हाम्रो लोकल करेन्सीमा गर्ने खालको चाहिँ जुन स्थिति निर्माण गर्नुपर्ने हो त्यसतर्फ चाहिँ हामी प्रवेश गरेका छैनौँ र त्यो पाटोमा पनि चाहिँ एउटा बहस, व्याख्या, विश्लेषण र त्यो पाटोमा पनि चाहिँ अब हामीले कूटनीतिक तौरमा काम गर्नुपर्ने स्थिति चाहिँ देखिएको छ। भने चाहिँ अर्को महत्त्वपूर्ण के हो भन्दाखेरि हाम्रा चाहिँ जुन सामाजिक चाहिँ सम्बन्धहरू हुन्, हाम्रा चाहिँ जुन लेनदेनका सम्बन्धहरू हुन्, ती लेनदेनका सम्बन्धहरूलाई चाहिँ यो भौगोलिक सीमाभन्दा चाहिँ माथि उठेर कम्तीमा पनि चाहिँ एउटा मानवीय चाहिँ सीमा, मानवीय चाहिँ आवश्यकता र चाहिँ मानवीय चाहिँ सम्बन्धका आधारमा चाहिँ ती कुराहरूलाई परिभाषित गरेर हाम्रो जनस्तरको सम्बन्धलाई चाहिँ अब झन् प्रगाढ बनाउनतिर लाग्यो भने पक्कै पनि चाहिँ हामीले भारतबाट चाहिँ प्रशस्त मात्रामा चाहिँ नेपालले उपलब्धि हासिल गर्न चाहिँ सक्छ।
हस्, यहाँको समय र विचारप्रति हामी आभारी छौँ।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
आज हामीसँग विश्लेषक डा.उद्धव सिग्देल हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल भारतको सम्बन्ध अझ मजबुत कसरी बनाउने लगायतका विषयमा छलफल गर्यौँ। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।